तपाई साप्ताहिक बाइबल पाठ प्लेनफिल्ड क्रिस्चियन साइन्स चर्च, स्वतन्त्रबाट सुन्दै हुनुहुन्छ। त्यो अमेरिकाको प्लेनफिल्ड, न्यू जर्सीमा अवस्थित छ। थप जानकारीको लागि कृपया हाम्रो वेबसाइट भ्रमण गर्नुहोस्: www.plainfieldcs.com। यो लागि पाठ हो असार 8 गते 2026। विषय: मान्छे। स्वर्ण पाठ। यूहन्ना। प्रिय मित्रहरू, अब हामी परमेश्वरका बालकहरू हौँ। हामीलाई अझ यो देखाइएको छैन कि भविष्यमा हामी के हुनेछौँ। हामी जान्दछौँ कि जति बेला ख्रीष्ट आउनुहुन्छ, हामी उहाँ जस्तै हुनेछौँ किनभने हामी उहाँको वास्तविक रूप देख्नेछौँ। उत्तरदायी पढाइ। भजन सङ्ग्रह। मेरो आत्मा, परमप्रभुको प्रशंसा गर। प्रत्येक मेरो अङ्गले उहाँको पवित्र नाउँको गुणगान गर्दछ। परमेश्वरले हाम्रा सारा पापहरू क्षमा गरिदिनुहुन्छ। उहाँले हाम्रा सारा रोगहरू निको पारिदिनुहुन्छ। परमेश्वरले चिहानबाट हाम्रो जीवन बचाउनुहुन्छ। अनि हामीलाई उहाँले प्रेम र दया गर्नुहुन्छ। परमप्रभु आफ्ना भक्तजनहरूसँग त्यस्तो स्नेही हुनुहुन्छ जसरी एक पिता आफ्ना छोरा छोरीहरूसँग हुन्छ। हाम्रो जीवन छोटो छ भनेर उहाँले जान्नुहुन्छ। हाम्रो जीवन घाँस जस्तै हो भन्ने कुरा पनि जान्नुहुन्छ। परमेश्वर जान्नुहुन्छ हामीहरू जङ्गली फूलहरू जस्तै हौँ, जुन फूलहरू छिट्टै हुर्किन्छन्, त्यसपछि तातो बतासको झोका आएर मर्छन्। झट्टै तिमी भन्न सक्दैनौ कि फूल कहाँ फुलिरहेथ्यो, तर परमप्रभुले आफ्ना भक्तजनहरूलाई सधैँ माया गर्नुभयो अनि उहाँले आफ्ना भक्तजनहरूलाई अनवरत प्रेम गर्नुहुन्छ। परमेश्वरको धार्मिकता तिनीहरूका छोरा नातिमाथि अनन्तदेखि अनन्तसम्म रहन्छ। परमेश्वर ती मानिसहरूका लागि असल हुनुहुन्छ जसले उहाँको करार पालन गर्छ। परमेश्वर ती मानिसहरूका लागि असल हुनुहुन्छ जसले उहाँको आदेश पालन गर्छन्। हे स्वर्गदूतहरू, परमप्रभुको प्रशंसा गर। तिमीहरू शक्तिशाली सिपाहीहरू हौ जसले उहाँको आज्ञा पालन गर्छन्। तिमीहरू ध्यानपूर्वक उहाँका कुराहरू सुन्छौ अनि आज्ञाहरू पालन गर्छौ। पाठ सेरमन। बाइबलबाट। प्रेरित। स्तिफनस एक अनुग्रही अनि शक्तिशाली मानिसले मानिसहरूमाझ आश्चर्यमय कुराहरू अनि चमत्कार गरे। यी यहूदीहरू स्वाधीन सभाघरबाट आएका थिए, तर आत्माले स्टिफनलाई बुद्धिमानीसँग बोल्न सघाइरहेको थियो। यसर्थ, यहूदीहरूले तिनीसित बहस गर्न सकेनन्। तब उनीहरूले केही मानिसहरूलाई घुस दिएर बोल्न लगाए। हामीले मोशा र परमेश्वरका विषयमा स्तिफनसले धर्म निन्दा गरेको सुनेका छौँ। यसो गरेर तिनीहरूले मानिसहरू, अग्रज यहूदी अगुवाहरू र शास्त्रीहरूलाई उक्साए, चम्काए। तिनीहरू क्रुद्ध भए अनि तिनीहरू आएर स्तिफनसलाई समाते अनि तिनीहरूले उनलाई यहूदी सभाघरमा यहूदीहरूका सभामा उपस्थित गराएर। तिनीहरूले केही झुटा गवाहीहरू पनि ल्याए। ती झुटा गवाहीहरूले भने, यस मानिसले सधैँ यो पवित्र स्थान अनि मोशाको नियम विरुद्ध बोल्छ। प्रेरित। स्तिफनसले उत्तर दिए, मेरा यहूदी पिताहरू र दाज्युभाइहरू, मलाई ध्यानसित सुन। हाम्रा पुर्खा अब्राहाम समक्ष महिमामय परमेश्वर प्रकट हुनुभयो। अब्राहाम त्यसबेला मेसोपोटामियामा थिए। यो उहाँ हारानमा रहनुभन्दा पहिलेको कुरा हो। तर मानिसको हातले बनाएको मन्दिरमा।
सर्वोच्च परमेश्वर बस्नुहुन्न। जस्तो अगमवक्ताले भन्छन्, पृथ्वी त्यो ठाउँ हो जहाँ मेरा खुट्टाहरू आराम गर्दछ। कस्तो प्रकारको घर तिमी मेरो लागि बनाउन सक्छौ? मैले आराम गर्न सक्ने स्थान त्यहाँ कहाँ छ? तिमीहरूका पुर्खाहरूले नसताएका कुनै अगमवक्ता होलान्। ती अगमवक्ताहरूले एक धार्मिक आउनुहुन्छ भनेर पहिल्यै भनिसकेका थिए। तर तिमीहरूका पुर्खाहरूले तिनीहरूलाई मारे। अनि अहिले तिमीहरूले एक धार्मिक मानिसप्रति विश्वासघात गर्यौ अनि उहाँलाई मार्यौ। तिमीहरू त्यही मानिसहरू हौ जसले स्वर्गका दूतहरूले दिएको मोशाको व्यवस्थालाई ग्रहण गर्यौ तर पालन गरेनौ। जब यहूदी नेताहरूले यी कुरा सुने, तिनीहरू रिसले चुर भए अनि उनको विरुद्ध दारा टिप्न थाले। तर स्तिफनस पवित्र आत्माले परिपूर्ण थिए। स्तिफनसले उँभो आकाशतिर हेरे। उनले परमेश्वरको महिमा देखे। उनले येशूलाई परमेश्वरको दाहिनेतर्फ उभिरहेको देखे। स्तिफनसले भने, हेर, मैले स्वर्ग खुल्ला अनि मानिसको पुत्र परमेश्वरको दाहिनेतर्फ उभिरहेको देख्छु। तुरुन्तै समस्त यहूदी अगुवाहरू एकसाथ ठूलो स्वरमा चिच्याए। अनि त्यसपछि तिनीहरूले स्तिफनसमाथि ढुङ्गा हान्न सुरु गरे। तब उनले घुँडा टेके अनि जोड चिच्याए, प्रभु, यिनीहरूलाई यो पापका निम्ति दोष नदिनुहोस्। यति भनिसकेपछि स्तिफनसले देह त्याग गरे। प्रेरित। शाऊलले स्तिफनसलाई मार्न आफ्नो सहमति दिए। केही भक्तजनहरूले स्तिफनसलाई गाडे। तिनीहरूले उनको निम्ति शोक गरे। प्रेरित। त्यसैबेला शाऊलले प्रधान पुजाहारीलाई दमिश्कको सहरमा सभाघरहरूका यहूदीहरूलाई ख्रीष्टका मार्ग पहिल्याउनेहरू खोजी निकाल्ने अधिकार दिँदै चिट्ठीहरू लेखी मागे। उसले यदि कुनै पुरुष वा स्त्री विश्वासीहरू भेट्टाए तिनीहरूलाई पक्रेर यरूशलेम फर्काई ल्याउनेछ। तब शाऊल दमिश्क गए। जब ऊ सहरको नजिक पुगे, अचानक आकाशबाट प्रज्वलित ज्योति उनको चारैतिर चम्कियो। शाऊल भुइँमा लडे। उनले एउटा आवाज उनीसँग बोलिरहेको सुने, शाऊल, शाऊल, तिमी मलाई किन सताइरहेछौ? शाऊलले भने, तपाईं को हुनुहुन्छ, प्रभु? त्यो आवाजले जवाफ दियो, म येशू हुँ, जसलाई तिमी दुःख दिइरहेछौ। उठ अनि सहरतर्फ जाऊ। त्यहाँ कसैले तिमीलाई के गर्नुपर्ने बताइदिनेछ। शाऊल भुइँबाट उठे। उसको आँखा खोलियो तर केही देख्न सकेनन्। यसकारण शाऊलसँग आएका मानिसहरूले उनको हात पक्रेर तिनलाई दमिश्कसम्म लगे। दमिश्कमा येशूका एकजना चेला थिए। उनको नाउँ हननिया थियो। प्रभुले हननियासँग सपनामा भन्नुभयो, हननिया! हननियाले उत्तर दियो, म यहाँ छु, प्रभु। प्रभुले हननियालाई भन्नुभयो, उठ अनि सोझो गल्ली भन्ने गल्लीतिर जाऊ। यहूदाको घर पत्ता लगाऊ। टार्सस भन्ने ठाउँका शाऊल नाउँ भएको मानिसलाई खोज। ऊ अहिले त्यहाँ प्रार्थना गरिरहेछ। यसकारण हननिया त्यहाँबाट यहूदाका घरतर्फ लाग्यो। उसले आफ्नो हात शाऊलमा राखे अनि भने, शाऊल, मेरो भाइ, प्रभु येशू जो तिमी आउँदा बाटोमा देखा पर्नुभयो उहाँले मलाई तिम्रोमा पठाउनुभएको छ ताकि तिमीले फेरि देख्न सक र पवित्र आत्माद्वारा तिमी भरिपूर्ण होऊ। तुरन्तै माछाको कत्लाहरू जस्तो केही उसको आँखाबाट खस्यो। शाऊल फेरि देख्न सक्ने भए अनि उठेर बप्तिस्मा लिए। चाँडै उनले यहूदीहरूका सभाघरहरूमा येशूको विषयमा प्रचार गर्न थाले। उनले मानिसहरूलाई भने, येशू परमेश्वरका पुत्र हुनुहुन्छ। प्रेरित।
तर केही यहूदीहरूले विश्वास गरेनन्। ती यहूदीहरूले गैर-यहूदीहरूलाई उक्साए अनि विश्वासीहरूको विरुद्ध कुभावना सृष्टि गरे। त्यसपछि एन्टिओख र आइकोनियमबाट केही यहूदीहरू आए। तिनीहरूले पावल र बर्नाबासको विरुद्ध मानिसहरूलाई भड्काए अनि त्यसै कारणले तिनीहरूले पावलमाथि ढुङ्गा हाने र सहरदेखि बाहिर तानी निकाले। मानिसहरूले पावललाई मारियो भनी सोचे। येशूका चेलाहरू, विश्वासीहरू, पावलको वरिपरि जम्मा भए। अनि उनी उठे र सहरतिर फर्किए। अर्को दिन उनी र बर्नाबासले त्यो सहर छाडे अनि डर्बीतिर लागे। प्रेरित। सप्ताहको पहिलो दिन, हामी सबै प्रभुको भोज खान एकत्रित भयौँ। पावलले अर्को दिन बिदा लिने सम्झी तिनीहरूसँग बात मारे। पावलले मध्यरातसम्म गफ जारी राखे। हामी माथिल्लो तलामा जहाँ भेला भएका थियौँ, त्यहाँ धेरै बत्तीहरू झिलिमिली बलिरहेको थियो। त्यहाँ एक युटाइकस नाउँको युवा थियो जो झ्यालमा बसिरहेको थियो। पावल गफमा मस्त थिए, अनि युटाइकसलाई निद्राले ग्रस्त पार्यो। अन्तमा, युटाइकस त्यहीँ निदायो अनि तेस्रो तल्लाको झ्यालबाट भुइँमा पछारियो। जब मानिसहरू उसलाई उठाउन गए तब ऊ मरिसकेको थियो। पावल युटाइकस कहाँ ओर्लिए। उनले घुँडा टेकेर अगालो हाले। पावलले अन्य विश्वासीहरूलाई भने, "सुर्ता नगर, यिनी जिउँदै छन्।" पावल फेरि माथिल्लो तल्लामा गए। उनले रोटी टुक्राए अनि खाए। पावल तिनीहरूसँग धेरै बेरसम्म कुरा गरिरहे। उनको गफ सकिँदा मिरमिरे बिहान भइसकेको थियो। त्यसपछि पावल गए। मानिसहरूले त्यस युवकलाई लिएर घर गए। ऊ जिउँदै थियो अनि तिनीहरूलाई आराम भयो। रोमी। किन म दोषी भनेर मानिन्न? किनभने ख्रीष्ट येशूमा, जीवनदाता आत्माको विधान जसले जीवन ल्याउँछ त्यसले मलाई मुक्ति दियो। त्यो विधान जसबाट पाप र मृत्यु आउँछ, त्यसबाट पनि मलाई मुक्ति दियो। तिम्रो लागि, यदि परमेश्वरको आत्मा तिमीमा बस्छ, तिमी आफ्ना पापपूर्ण स्वभावबाट नियन्त्रित छैनौ, तर आत्माबाट छौ। यसकारण मेरा दाज्युभाइ, दिदीबहिनीहरू, हामी आफ्ना पापपूर्ण स्वभावद्वारा नियन्त्रित हुनुहुँदैन। हामीले पापपूर्ण स्वभावले डोर्‍याएको बाटामा लाग्नु हुँदैन। परमेश्वरका साँचो छोरा-छोरीहरू भनेका तिनै हुन् जो परमेश्वरकै आत्माद्वारा डोर्‍याइएका हुन्छन्। अनि त्यो आत्मा आफैले हाम्रो आत्मालाई साक्षी दिन्छ कि हामी परमेश्वरका सन्तानहरू हौँ। यदि हामी परमेश्वरका सन्तानहरू हौँ भने हामीले आशीर्वाद पाउनेछौँ जुन परमेश्वरसित आफ्ना मानिसहरूका लागि छ। हामीले ती आशीर्वाद परमेश्वरबाट ख्रीष्टसितै पाउनेछौँ। हो, म निश्चिन्त छु कि कुनै चिजले पनि हामीलाई परमेश्वरको प्रेमबाट अलग पार्न सक्दैन, न मृत्यु वा जीवनले, न स्वर्गदूतहरू वा शासन गर्ने आत्माहरूले, न त कुनै वर्तमानका वा भविष्यका कुराले, न त कुनै माथिका वा तलका शक्तिले, न त सारा संसारको कुनै अरू सिर्जित कुराले हाम्रो परमेश्वरको प्रेमबाट हामीलाई अलग गर्न सक्नेछ जो हाम्रा प्रभु ख्रीष्ट येशूमा छ। म Christian Science Textbook Science and Health Matthew Baker MD द्वारा धर्मशास्त्रको लागि कुञ्जी बाइबलबाट सहयोगी अंशहरू पढ्छु। विज्ञान र स्वास्थ्य। ईश्वर, दिव्य सिद्धान्त, जीवन, सत्य, प्रेम, आत्मा, आत्मा, मन। मानिस, ईश्वरको आध्यात्मिक विचार, व्यक्तिगत, सिद्ध, अनन्त।
पिता-माता भनेको देवताको नाम हो, जसले उहाँको आध्यात्मिक सृष्टिसँगको कोमल सम्बन्धलाई जनाउँछ। जसरी प्रेरितले यसलाई शब्दहरूमा व्यक्त गरे, जुन उनले एक उत्कृष्ट कविको अनुमोदनका साथ उद्धृत गरे। किनकि हामी पनि उहाँका सन्तान हौँ। आत्माको ब्रह्माण्ड आध्यात्मिक प्राणीहरूले भरिएको छ, र यसको सरकार दिव्य विज्ञान हो। मानिस सबैभन्दा तल्लो दर्जाको होइन, तर मनको उच्चतम गुणहरूको सन्तान हो। मानिसले आध्यात्मिक अस्तित्वलाई अनुपातमा बुझ्छ, किनकि सत्य र प्रेमको उसको खजानाहरू विस्तारित हुन्छन्। नश्वरहरूले ईश्वरतिर आकर्षित हुनुपर्छ। तिनीहरूको स्नेह र उद्देश्यहरू आध्यात्मिक रूपमा बढ्नुपर्छ, तिनीहरूले अस्तित्वको व्यापक व्याख्याको नजिक हुनुपर्छ, र अनन्तको केही उचित ज्ञान प्राप्त गर्नुपर्छ, ताकि पाप र मृत्युलाई रोक्न सकियोस्। आत्माको लागि पदार्थ त्याग्ने अस्तित्वको यो वैज्ञानिक भावनाले कुनै पनि हिसाबले मानिसको देवतामा समाहित हुने र उसको पहिचान गुमाउने संकेत गर्दैन, तर मानिसलाई विस्तारित व्यक्तित्व, विचार र कार्यको फराकिलो क्षेत्र, अझ व्यापक प्रेम, उच्च र स्थायी शान्ति प्रदान गर्दछ। इतिहास पीडाका अभिलेखहरूले भरिएको छ। शहीदहरूको रगत चर्चको बीज हो। नश्वरहरूले सत्यलाई स्टिल वा खम्बाले मार्न व्यर्थ प्रयास गर्छन्। तर त्रुटि आत्माको तरवारको अगाडि मात्र खस्छ। शहीदहरू मानव कडीहरू हुन्, जसले धर्मको इतिहासमा एक चरणलाई अर्को चरणसँग जोड्छन्। तिनीहरू पृथ्वीका ज्योतिहरू हुन्, जसले भौतिक भावनाको वातावरणलाई शुद्ध र दुर्लभ बनाउन र मानवतालाई शुद्ध आदर्शहरूले भर्न सेवा गर्छन्। क्रिस्चियन शहीदहरू क्रिस्चियन विज्ञानका अगमवक्ता थिए। दिव्य सत्यको उत्थान र पवित्रीकरण शक्ति मार्फत, तिनीहरूले भौतिक इन्द्रियहरूमाथि विजय प्राप्त गरे, जुन विजय विज्ञानले मात्र व्याख्या गर्न सक्छ। टार्ससका शाऊलले बाटो, ख्रीष्ट, वा सत्य तब मात्र देखे जब उनको संहिताको अनिश्चित भावना आध्यात्मिक भावनामा परिणत भयो, जुन सधैँ सही हुन्छ। त्यसपछि त्यो मानिस परिवर्तन भयो। विचारले एक महान दृष्टिकोण ग्रहण गर्यो, र उसको जीवन अझ आध्यात्मिक बन्यो। उनले ख्रीष्टियनहरूलाई सताएर गरेको गल्ती सिके, जसको धर्म उनले बुझेका थिएनन्, र नम्रतामा उनले पावलको नयाँ नाम धारण गरे। उनले पहिलो पटक प्रेमको वास्तविक विचार देखे, र ईश्वरीय विज्ञानमा पाठ सिके। हाम्रा भौतिक मानव सिद्धान्तहरू विज्ञानबाट वञ्चित छन्। परमेश्वरको वास्तविक बुझाइ आध्यात्मिक हो। यसले विजयको चिहान लुट्छ। यसले विचारलाई भ्रामक बनाउने र अन्य देवताहरू, वा पदार्थ, रोग, पाप र मृत्यु जस्ता अन्य तथाकथित शक्तिहरू, जुन एउटै आत्माभन्दा श्रेष्ठ वा विपरीत छन्, तर्फ औँल्याउने झुटा प्रमाणहरूलाई नष्ट गर्छ। आध्यात्मिक रूपमा बुझिएको सत्यलाई वैज्ञानिक रूपमा बुझिन्छ। यसले त्रुटिलाई बाहिर निकाल्छ र बिरामीहरूलाई निको पार्छ।